पुल पनि निकै नै दह्रो हुनेवाला छ भन्ने इन्जिनियर सकेपछि कतिको काम गरौँ गरौँ जस्तो लागिरहेको छ।
अब रमाइलो त हामी रमाइलो गर्नु आएको होइन, काम गर्नु आएको मान्छे हो।
ओ हो हो,
काम यहाँको माहौल हेर्दा त एकछिन काम नछोड्नु जत्तिकै भइरहेको छ।
अग्रसर भइराख्नु भएको छ, यसरी लागिराख्नु भएको छ। अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ, या साना साना ढुङ्गाहरूलाई उहाँहरूले लिएर जाने काम गरिराख्नु भएको छ भने कसैले चाहिँ यी ढुङ्गाहरूलाई चाहिँ फुटाउने काम गरिराख्नु भएको छ।
जय दार्चुला।
यता जेनजी सङ्घर्षवालीलाई गाह्रो पार्नुहुन्छ कि तपाईँहरूले?
हामीभन्दा पावरफुल हुनुहुन्छ उहाँ।
हो, ए
हामी सबै ठिकठाक छौँ।
ठिकठाक हुनुहुन्छ। खोलामा यति बेला व्यापक रूपमा चाहिँ नै श्रमदान चलिरहेको छ साथीहरू। पुल चाहिँ यहीँ लाग्दैछ, निकै नै अप्ठ्यारो ठाउँ छ। तर अर्को यो ड्याम बारेर चाहिँ यसरी पाइपमा लगिएको छ। त्यसैको स्थानमा चाहिँ यति बेला हामी यो पुल बनाउने काम भइरहेको छ। यो रक फर्मेसन एकदमै दह्रो भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ पुल पनि निकै नै दह्रो हुनेवाला छ भन्ने इन्जिनियरको आकलन छ भने सम्पूर्ण दर्शकवृन्द, ल है त, आज दोस्रो दिन 72 जना श्रमदाता आउनु भएको आज दोस्रो दिन भइसकेको छ र पश्चिमपट्टिको जग खन्नको लागि चाहिँ नै यति बेला सबैजना चाहिँ नै
हामी आएको छौँ। ल,
ढुङ्गा बोक्नको लागि सुरु गरिसक्नु भएको छ भनेदेखि अगाडिपट्टि हामी देख्न सक्छौँ। हजुरको फुल नाम भनिदिनुहोस् न।
मेरो राजु राई धरान सोह्रबाट यहाँ ढुङ्गै बोक्नु आएको। ढुङ्गा बोक्नु भन्दाखेरि पुल बनाउनुको लागि ढुङ्गाको पनि आवश्यकता पर्छ, त्यही कारणले अहिले हामी ढुङ्गा चढाउँदैछौँ खोलाबाट उकालो।
उकालो कतिको रमाइलो भइराखेको छ अथवा यहाँ आइसकेपछि कतिको काम गरौँ गरौँ जस्तो लागिरहेको छ।
हजुर, अब रमाइलो त हामी रमाइलो गर्नु आएको होइन, काम गर्नु आएको मान्छे हो।
ओ हो हो,
काम यहाँको माहौल हेर्दा त एकछिन काम नछोड्नु जत्तिकै भइरहेको छ।
जसरी अहिले माननीयज्यू नहुँदाखेरि पनि होइन, हाम्रो अभिभावक नहुँदाखेरि पनि तपाईँ यति जोसिएर काम गरिराख्नु भएको छ, भनिदिनुहोस् न किन यति धेरै जोसिराख्नु भएको
हजुर, हाम्रो यहाँ तुमलिङवासीलाई पुल एउटा बन्दाखेरि उहाँहरूलाई कति सहज र सुविधा उहाँहरूलाई हुन्छ। यो डाँडादेखि पल्लो डाँडा अब बर्खाको टाइममा कसरी तर्ने, अहिले त सामान्य खोला छ, पछिल्लो समयमा त यस्तो पहाड जस्तै बारी ढुङ्गा वारी ढुङ्गाहरू त यो छाँगा के भन्छ, एउटा छाँगै भन्छ नि, चढ्ने ठाउँ पनि छैन, उता यता चढ्ने ठाउँ पनि छैन।
हो? ओहो,
त्यस्तोमा एउटा पुल बनाइदिँदाखेरि चाहिँ उहाँहरूको लागि एकदम हामीलाई उत्साह लाग्छ क्या, रमाइलो, एकदम आफैलाई रमाइलो फिल भइरहेछ।
हजुर, त्यही भएर पनि तपाईँहरूमा उत्साह आएको हो।
एउटा देशको श्रम गरेर एउटा गौरव, श्रमदानको गौरव एउटा प्रोजेक्ट भनौँ न, श्रमदान गरेर यत्रो प्रोजेक्ट हुन्छ। हाम्रो माननीयज्यूको सपना भिजन त्यो देखेर चाहिँ एकदम हामी पनि उत्साह, एकदम उत्साहित भएर काम गर्न आएको।
कस्तो छ र त यहाँको वस्तुस्थिति हेर्दाखेरि तपाईँहरूले जसरी सहयोग गर्न आइराख्नु भएको छ, आवश्यकता देख्नु भएको देख्नु भएन?
यहाँको आवश्यकता त अब धेरै जन यहाँ चाहिँ जन अब व्यक्ति धेरै काम ढुङ्गामाथि चढाउनु पर्ने हुनाले चाहिँ जनसमुदायको चाहिँ जस आवश्यकता परेको छ। र यो अहिले हामी 72 जना आइराखेको छौँ। 72 जनाले ढुङ्गा यसरी बोक्नु पाउँदा त एकदम गौरव लागिरहेको छ, एकदम
गौरव लागिराखेको छ होइन? दुम्लिङवासीहरूको पीडा कस्तो रहेछ केही बुझ्नुभयो तपाईँले?
एकदम दुःखदायी, एकदम दुःखदायी। यता पहाड उता पहाड, एउटा बिचमा पुल बनिँदा उहाँहरूलाई घुमेर जानुभन्दा 5 मिनटमै उहाँहरू कहाँ पुग्नुहुन्छ। हामी त यहाँ घुम्दा घुम्दा कति घुम्नु पर्दो रहेछ भन्ने कुरो अहिले थाहा भयो।
अहिले थाहा हुँदैछ।
हजुर,
यो खोला अलिक खोल्सा हो यो खास चाहिँ,
यो त हाम्रो लागि त खोलै हो।
तर खोल्सा भनिरहेका छन्।
त्यो कुनै व्यक्तिहरूले उहाँहरूले नदेखेको हुनाले खोल्सा भनेको होला, र यहाँ उहाँहरू आइसकेपछि उहाँहरूले आँखाले देखिसकेपछि खोला हो कि खोल्सा उहाँहरूलाई नै थाहा हुन्छ। र यत्रो तपाईँहरूको मिडियामा यत्रो खोलालाई खोल्सा भन्ने व्यक्तिहरूलाई चाहिँ अलिकति म भन्छु, उहाँहरूले खोला र खोल्सा नथाहा पाउने व्यक्तिहरू नै हुन् होला।
भनेपछि सम्बन्धित ठाउँमै गएर हेर्नु पर्यो अनि बोल्नु पर्यो खोला हो कि खोल्सा हो भनेर
त्यो त अब एउटा उखानै छ, कागले कान लग्यो भनेर कागलाई पछ्याउने होइन, पहिला आफ्नो कान छाम्नु पर्यो भन्छन्। त्यस्तै पहिला फिल्डमा आउनु पर्यो अनि मात्रै अनुभव हुन्छ।
है।
हजुर,
ओहो, thank you so much, धेरै धेरै धन्यवाद राजु के सर, फेरि पनि भेट्नेछौँ है त।
हस् त, हुन्छ, नमस्कार।
ल ल, जय श्रमदान।
ल अब म जय श्रमदान।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी चाहिँ नि यो काठा दुम्लिङको पारिपट्टि जहाँ पश्चिमपट्टिको जग अथवा बेसलाई आवश्यकता ढुङ्गा छ जुन छ, त्यो ढुङ्गा चाहिँ माथिसम्म बगरदेखि लिएर जानको लागि, काठा दुम्लिङ खोलादेखि लिएर जानको लागि यति बेला उहाँहरू चाहिँ यसरी चाहिँ नै अग्रसर भइराख्नु भएको छ, यसरी लागिराख्नु भएको छ। अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ, या साना साना ढुङ्गाहरूलाई उहाँहरूले लिएर जाने काम गरिराख्नु भएको छ भने कसैले चाहिँ यी ढुङ्गाहरूलाई चाहिँ फुटाउने काम गरिराख्नु भएको छ। फुटाएर सजिलो तरिकाले लिएर जानको लागि सहज होस् भन्नको लागि लगिराख्नु भएको छ। हेर्नुहोस् है ल, हाम्रो प्रसाद सर आउँदै हुनुहुन्छ। जम्पिङ हान्नु पर्यो सर। यति बेला यसरी साना साना ढुङ्गा बनाउने काम यति बेला गरिराख्नु भएको छ। हम्मर अनि त्यसै गरी यो छिनोको सहायताबाट चाहिँ यसरी तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल हेर्नु साथीहरू, आमामामा, टाँडे पार्ने हो त अनि टक्क हान्ने हो। ल यो त आइडिया रहेछ नि त है हजुर। यहाँ हान्ने भन्दा गुरु हरे क्या लास्टमा। ल सम्पूर्ण दर्शक यति बेला साना साना ठिक्क ठिक्क ढुङ्गा चाहिँ यति बेला लिएर जाने काम यहाँबाट भइरहेको छ। सम्पूर्ण दर्शक यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ? हामी यति बेला निरन्तर तपाईँहरूलाई दुम्लिङको काठा दुम्लिङमा बन्ने गरेको झोलुङ्गे पुलको कहाँ कसरी निर्माण भइरहेको छ भन्ने विषयमा देखाइरहेका छौँ। साथीहरू सक्दो सेयर गर्नु होला पनि भन्न चाहन्छु, सेयर गरिदिनु होला भन्न चाहन्छु होइन। ए ए ज्यान हो है, क्यामेरा बरु छोडिदिउँ।
त्यो ढुङ्गा पल्टिनु सक्छ।
जोरदारका साथ यति बेला श्रमदाताज्यूहरूले निकै उत्साहका साथ काम गरिराख्नु भएको छ र विशेष गरेर आज हामी जगको काम चाहिँ गर्दैनौँ, किनभने यहाँको स्थानीयको रीतिरिवाज धर्म अनुसार चाहिँ नै आज भूमि पूजा भएको कारणले गर्दाखेरि आज हुँदैन। तर 12 बजेभन्दा उता चाहिँ पुनः फेरि माटो खन्न मिल्ने भन्ने खालको कुरा छ, माटो छुन मिल्ने भन्ने खालको कुरा छ। साथीहरू यो हनै राम्रो हो कि तनै राम्रो हो? यो हनै राम्रो हो। ल साथीहरू यति बेला ल हेर्नुहोस् है, आमामामा के हो? सेट पिल्सियो पिल्सियो है तेरिका। साथीहरू यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ।
जबसम्म यो धरती रहिरहन्छ तबसम्म यो देश रहनुपर्छ।
हो
चन्द्र सूर्य अङ्कितको झन्डा फरफराइरहनुपर्छ।
हो, जय देश।
जय देश, जय श्रमदान,
ल ओ my God, के हो?
जय श्रमदान,
सङ्खुवासभाली कडा हो कि के हो यो?
जय श्रमदान।
होइन, सङ्खुवासभालीको मात्र अझ धेरै जोस देखिन्छ त, के हो यो?
सङ्खुवासभा, जय सङ्खुवासभा, जय सङ्खुवासभा,
सङ्खुवासभाको जोस बढी देख्दैछु, के हो यो?
जय सङ्खुवासभा।
यो एकछिनको लागि मात्रै हो कि धेरै बेर टिक्छ यो?
तपाईँको भोलि पर्सि
होइन, बाचुन्जेल टिक्छ यो जोस जाँगर
जय सङ्खुवासभा। भनेको एकदम जोसै कहिले पनि मर्नेवाला छैन। एक थोपा रगत र एक मुठी सास
छैन। ओहो रहेन। यति बेला मैले यहाँ साथीहरू अरू जिल्लाका साथीहरूको पनि जोस चाहिँ खतरा नदेखेको चाहिँ होइन, तर विशेष गरेर यति बेला सङ्खुवासभाली युवाहरूको जोस अलि ज्यादा देखिरहेको छु है साथीहरू।
होइन।
के हो यो? यहाँ म पनि आफू पनि सङ्खुवासभाली भएको हुनाले गर्दाखेरि उहाँहरूले त्यो जोस देखाउन खोज्नु भएको हो कि अथवा त्यो चाहिँ मैले बुझेको छैन।
तर के हो यहाँ रेकर्ड हुँदैछ।
आयो ल सार्नुपर्छ यस्तो अप्ठ्यारो।
ल ल साथीहरू, यति बेला हेर्नुहोस् है, हाम्रा सङ्खुवा सभाली हुनुहुन्छ उहाँहरू। यति बेला सङ्खुवा सभाली साथीहरूको जोस काठा दुम्लिङ खोलामा चाहिँ निकै नै जोस देखिरहेको छु साथीहरू।
अरू पनि जय सङ्खुवासभा,
ल
कहाँको विशाल पर गएछ नि त। जय सङ्खुवासभा। यहाँ 4-5 जना चाहिँ छौँ सङ्खुवासभाको, आफू चाहिँ 6 जना।
सङ्खुवा सभाली छजना सङ्खुवा सभाली
आयो
भेट भइसकेको छ। अब यो ठुल्ठुलो आयो होइन,
सङ्खुवासभा आयो।
आयो आयो आयो। ल हेर्नुहोस्, यता जेनजी सङ्खुवा सभालीलाई गाह्रो पार्नुहुन्छ क्या तपाईँहरूले?
जय दार्चुला। उहाँ हामीभन्दा पर्दैन, हामीभन्दा पावरफुल हुनुहुन्छ उहाँ।
हो ए
कहिलेको ढिँडो खाएको मान्छे म। आमा घिउ खाएको। हाम्रो सङ्खुवासभाको सबैभन्दा एजेन्टमा हुनुहुन्छ उहाँ चाहिँ।
जेनजी हो उहाँ त। जेनजी।
हामीभन्दा 15 वर्ष सानो।
ल
एकछिन
भयो, अरे एकछिन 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 माथि। यहाँदेखि त साथी हो क्रसरको मेसिनभन्दा खतरा गयो क्या हो, यहाँदेखि
होइन, गयो सर, गयो, माथि रोक्नै पर्ने स्थिति आयो आयो आयो।
रोक्नै पर्ने स्थिति आएको
यो हामी गाडीभन्दा कम थोरै छ।
होइन। यो जोस चाहिँ कहाँदेखि आउँछ यस्तो तपाईँहरूलाई?
यो जोस हेर्नुहोस् हजुर, त्यो खासै जोस कसरी आउँछ भन्दाखेरि एउटा मान्छेको भावना हेर्नुहोस्।
हो
मान्छेको भावना भयो भने हामीले जे पनि गर्न सक्छौँ। जस्तै कसैले पेसार आउनुहुन्छ, कसैको सहयोग छैन भने उहाँको मनोबल गिरेर जान्छ।
हो
हाम्रो भन्दा मनोबल त गिरेको होइन, हामी त बढ्यो, हौसला बढाएको छ।
हो हो हो
त्यसले गर्दा हामी जहिले पनि जेसुकै काम गर्दा नि मनोबल गिराएर होइन, बढाएर चाहिँ गर्नुपर्छ।
मनोबल बढाएर चाहिँ नै काम गर्छ।
मनोबल बढाएपछि आफै आउँछ जोस, जाँगर, तागत सबै थोक आउँदो रहेछ। हेर्नुहोस्, अब हामी पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीका दार्चुलामा आएर यसरी काम जोस जाँगर देखाउनु भनेको सानो कुरो होइन।
महाकालीको दार्चुलामा
यो त विश्व, यो
यो सोच्नु भएको थियो कि थिएन तपाईँले, यो दार्चुलामा आएर श्रम गरिएला भन्ने
त मैले जिन्दगी कहिले सोचेकै थिइनँ, सपनामा यहाँ आइन्छ भन्ने पनि सोचेको थिइनँ सर।
सोचेको थिएँ? तपाईँले यो भन्दै गर्दाखेरि कतिपय मान्छेले ए त्यो दार्चुलामा गएर एउटा ढुङ्गा बोकेर ठुलो कुरा गर्छ पनि भन्नन्।
होइन, उहाँहरूले जे भन्नुहुन्छ उहाँहरूको दिमाग जस्तो छ त्यस्तै भन्नुहुने हो। मेरो विचारमा चाहिँ जसले त्यसो भन्नुहुन्छ उहाँहरू एकचोटि प्लिज यहाँ आएर त्यहाँ आइदिनु र हेरेर मात्रै जानु होला, त्यतिखेरै थाहा हुन्छ तपाईँलाई कस्तो हुँदो रहेछ भन्ने कुरो हो।
हजुर
यहाँको जनताको मर्म भावना के के छ भन्ने ठाउँ यहाँको एकदम राम्रो छ, भूगोल राम्रो छ, तर एउटा विकटताको हिसाबले दार्चुला पछि परेको मात्रै हो।
हो,
नभए तपाईँको हाम्रो पूर्वी पहाडभन्दा कम चाहिँ छैन यो ठाउँ पनि।
हरेक खनिजको हिसाबले, प्रकृतिको हिसाबले होइन,
खनिजको हिसाब प्राकृतिक खनिज तपाईँको अब यहाँ अहिले
पानीको हिसाबले होइन, यहीबाट पनि हामीले चाहिँ नि बिजुली निकाल्न सक्ने रहेछौँ।
पानीको हिसाबले यो होइन निकालिरहेको छ, हेर्नु न यो पाइप लगेर त हामी अहिले बालेको बिजुली नै यही रहेछ, यसो गरेर चल्यो, यही छ।
ओ हो त, यही हो यही हो यही हो, उहाँहरू आफैले निकाल्नु भयो यो त।
उहाँहरूले आफैले घरको गाउँले मान्छेले निकाल्नु भएको हो, यहाँ सरकारको आँखा पुगेको छैन।
निकाल निकाल ओ छैन छैन।
हेर्नुहोस्, अब यहाँ सरकारको आँखा यो ठाउँमा पुगोस् पनि, यहाँको जनतालाई पनि केही विकास होस्, कमसेकम बाटो चाहिँ क्लियर गरिदियो भने यहाँको जनतालाई पनि सहज हुन्छ। र भरिसक्दो सरकारहरूले इन्डिया र नेपाललाई सम्झौता गरेर त्यो पुलको लागि नै चाँडो पल गरिदियोस्, त्यही नै हाम्रो शुभकामना छ। त्यति भन्दै बिदा भए। जय श्रमदान, जय दार्चुला, जय नेपाल।
हजुरको शुभ नाम अन्तिममा?
मेरो रामकाजी नेउपाने, सङ्खुवासभा के अरे 5 खपन नगरपालिका 8, हजुर, धरान 10, नारायण चोक।
8। हाल धरान कहाँ? 10 नारायण चोक।
हजुर सर।
ल है साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ होइन, तपाईँहरूलाई पनि लागिराखेको होला दार्चुलामा गएर हामी पनि काम गरौँ, श्रमदान गरौँ, किनभने यो दृश्यले त्यही भन्छ होइन। यो दृश्य हेरिराख्नु भएको छ नि तपाईँहरूले, दार्चुलामा म पनि जान्छु, यति मजाले उहाँहरूले काम गरिराख्नु भएको छ, जाउँ जाउँ जस्तो तपाईँहरूलाई पक्कै पनि लाग्छ। ल हेर्नुहोस् त यहाँनिर, किन यति रहर लाग्दो तरिकाले काम गरिराख्नु भएको छ, हेर्नुहोस् त।
आउनुहोस् आउनुहोस् आउनुहोस्, तपाईँहरूलाई welcome छ।
ल यो दृश्य देखिसकेपछि तपाईँ
जति पनि नेपाली हुनुहुन्छ नि नेपालमा, सम्पूर्ण साथीभाइहरू आउनुहोस्, तपाईँहरूलाई welcome छ।
हो Welcome छ।
कति मजा आइरहेको छ।
ओहो आउनुहोस् आउनुहोस् होइन, आउनुहोस्। उहाँले आह्वान गरिराख्नु भएको छ कि साँच्चीकै उहाँहरूले आह्वान सँगसँगै तपाईँले यो दृश्य हेर्दै गर्दाखेरि पनि जाउँ जाउँ जस्तो तपाईँहरूलाई लागिरहेको हुनसक्छ है साथीहरू। ल धरानका अनवरत रूपमा चाहिँ श्रम गर्ने हाम्रा चेलीहरूलाई पनि देख्दैछौँ होइन, यहाँ देखिरहेका छौँ, यहाँ हामी देख्दैछौँ। हेर्नुहोस् त, यति बेला ज्येष्ठ नागरिकमा तपाईँहरूको अभाव खड्किराखेको होला सायद त, खटेको छ, खड्किएको छ कि छैन है?
दिदीहरूलाई, हाम्रो टिमलाई
टिमलाई सम्झिराख्नु भएको छ, सन्देश पठाइदिनुहोस् न।
एकदम हामी आराम कुशलै छौँ होइन, तपाईँहरू आरामै हुनुहुन्छ होला, चिन्ता नगर्नु तपाईँहरू नि, हामी सबै।
ठिकठाक छौँ।
ठिकठाक हुनुहुन्छ?
हजुर, त्यही भन्न चाहन्छु
ओहो,
उनीहरू पनि राम्रो हुनु पर्यो, उहाँले पनि काम निरन्तर गर्दै गर्नु पर्यो, हामी पनि हाम्रो आफ्नो कर्तव्य निरन्तर गर्दैछौँ होइन।
दिदीहरूलाई। बिहान बात भएको थियो दिदीहरूसँग, बात फोन गरेर विष्णु दिदीसँग।
हो, धरानमा निकै सुखशैलले बस्छन् भन्ने छ, तर धरानकै चेलीबेटीहरू यति खतरा छन् कि होइन, दार्चुलासम्म पुगेर ढुङ्गा बोकिसके।
हजुर, हामी चाहिँ यो चाहिँ सबैभन्दा हाम्रो माननीयज्यूको लागि धेरै धेरै धन्यवाद दिनुपर्छ होइन।
ओहो,
उहाँले गर्दा हामी यहाँसम्म आइपुग्यौँ, नभए हाम्रो सम्भव थिएन।
आइपुग्यौँ। कल्पना गर्नु भएको थिएन,
त्यो त सोचेकै थिएन नि, त्यो कसैले सोचेको थिएन, सोचेको, तर हाम्रो माननीयज्यूले गर्दाखेरि हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ।
सोचेकै थिएन है।
उहाँले धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओहो, ल हेर्नुहोस् है साथीहरू, यति बेला उहाँले भन्दै हुनुहुन्छ दार्चुलाको यो काठा दुम्लिङ भन्ने ठाउँमा आएर हामीले ढुङ्गा बोक्छौँ होला अथवा यो ठाउँमा आउन सकिन्छ होला भन्ने हामीले सोचेकै थिएन, तर माननीय ज्यूकै कारणले गर्दाखेरि आज यहाँ आउन सफल भयौँ। उहाँलाई धेरै धेरै धन्यवाद भनेर त्यो पनि भनिराख्नु भएको छ उहाँहरूले। हेर्नुहोस् है, माननीयज्यूलाई पनि सम्झिराख्नु भएको छ। ल मनिषजी चाहिँ कहाँ हो?
हजुर म यता छु।
मनिष भाइ ए यहाँ हुनुहुँदो रहेछ है टेरिका। ल के छ, अलिक बिरामी भएको हो तपाईँ?
हजुर नमस्कार। हजुर हजुर अलिक सन्चो छैन कि रुगा मार्गीले बिजोग बनायो, त्यसले गर्दाखेरि अलिक
के भयो? होइन होइन, मनिष लिम्बूलाई खासै फरक पर्दैन थियो, आज कसरी पर्यो यो?
आज फरक भन्दा पनि यस्तो हुँदो रहेछ। अब पानी नमिल्दा अलिक खानपिन पानी नमिल्दा चाहिँ अलिक सन्चो नहुने रहेछ भन्ने चाहिँ।
है हल्का ज्वरो आइरहेछ।
हजुर ज्वरो भन्दा नि यो रुगा मार्गी अहिले भर्खर एकजना हाम्रो तिलक दाई हुनुहुन्छ अनि चौधरी दाई हुनुहुन्छ कि, उहाँहरू दुईजनाले चाहिँ ओभर केयर गर्दै हुनुहुन्छ।
हो तपाईँको स्वास्थ्यमा?
उहाँहरूले त हजुर उहाँहरूले त नजानु यहीँ बस्नु भन्नुहुन्थ्यो नि, आराम गर्नु भन्दै हुनुहुन्थ्यो, तर मनले मानेन कि त्यति टाढोदेखि श्रमदान गर्न आइयो होइन, सुत्नु आएको त होइन, त्यसले गर्दा पनि अब मनले मानेन।
ओहो, होइन होइन, मनले मान्दैन। मन साथीभाइले भन्नुहुन्छ आराम, बिरामी तपाईँको यो अवस्था हेर्दाखेरि आराम गर भन्छ, तर तपाईँको मनले मान्दैन।
हजुर हजुर मनले मानेन। हजुर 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 पर्छ भन्छ हजुर एकदम।
यति टाढा आइसकेपछि दार्चुलावासीको लागि सहयोग गरेर जानुपर्छ भन्छ है। ओहो,
अनि त्यसले गर्दाखेरि चाहिँ अहिले आइयो। उहाँ हाम्रो भान्जीले पानी ल्याउनु भएको रहेछ, तातो पानी। अहिले दबाई खायो अरे, काममा सुरु श्रमदान।
ल साथीहरू, यति बेला तपाईँले देख्न सक्नु धरान 17का चाहिँ नि हाम्रा युवा जोस निकै जागर भएका त्यस्ता व्यक्तित्वलाई आज दार्चुलामा आइसकेपछि मौसम यहाँको पानी हल्का नमिल्दाखेरि केही अस्वास्थ्य, केही मात्रै है, थोरै थोरै, 100मा कति 1% भनौँ न होइन।
थोरै 1% जस्तो।
तपाईँको यो जोस हेर्दाखेरि त 1% जति होला, हाम्रो लागि हो भने चाहिँ लगभग 40% जति होला होइन।
हजुर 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 होइन होइन, तपाईँ हामी सबै नेपाली हो, हाम्रो सबै नेपालीहरूको 1% नै हो भन्ने लाग्छ मलाई।
हो,
र भर्सके अझै पनि हाम्रो क्युआरटी दाईहरू होइन, क्युआरटीमा जो जो हुनुहुन्छ आइदिनु होला। हामी पनि यहाँ क्युआरटी टिम पनि हामी आइसकेको छौँ। अझै हाम्रो क्युआरटी कमान्डर हाम्रो ज्ञानो चामलिङ दाई आउनुहोस्, उहाँको अगुवाईमा नै आउने कुरा छ, आउनु होला।
चामलिङको उहाँको अगुवाईमा आउने कुरा छ,
यहाँ आएपछि चाहिँ होइन छुट्टै मतलब कस्तो फिल हुन्छ भने छुट्टै फिल हुने क्या।
छुट्टै फिल हुने।
हजुर हामी पूर्वबाट होइन पश्चिम आउँदाखेरि पनि यात्राहरू कस्तो हुन्छ सब अनुभव हुन्छ क्या, त्यसले गर्दाखेरि आउनु होला भन्छु म।
ओहो हो, ओहो, त्यो आग्रह गर्नुहुन्छ।
हजुर
ल साथीहरू, यति बेला मनिषजीले आग्रह अनुरोध गरिराख्नु भएको छ कि पूर्वबाट चाहिँ हाम्रो क्युआरटी टिम धरानको हरेक जहाँ जहाँ दुर्घटनाहरू हुन्छन् होइन, भवितव्यहरू हुन्छन्, त्यस्तो ठाउँमा चाहिँ छिटोभन्दा छिटो रेस्क्युको लागि जाने त्यो टिम क्युआरटी यति बेला उहाँले आह्वान गरिराख्नु भएको छ, दार्चुलामा छिटो आउनुहोला। र हाम्रो ज्ञानो चामलिङ दाईको अगुवाईमा चाहिँ नि क्युआरटी टिम आउँदैछ भन्ने कुरा पनि हामीले सुनेका छौँ। त्यसो भएको हुनाले गर्दा अपेक्षा छ, आशा छ उहाँहरू पक्कै पनि आउनुहुनेछ। यति बेला
केही टिम हामी पनि हो क्युआरटीको।
हाम्रो मनिषजीहरू पनि हुनुहुन्छ, क्युआरटी टिमको उहाँहरू पनि हुनुहुन्छ होइन। क्युआरटी टिमको केही टिम त आइसक्नु भएको छ, तर केही टिम अझै पनि आउन बाँकी छ साथीहरू। ल काठा दुम्लिङको यो खोलामा यति बेला व्यापक रूपमा चाहिँ नै श्रमदान चलिरहेको छ साथीहरू। पुल चाहिँ यहीँ लाग्दैछ, ठक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी जग यहाँ रहेको छ। ल है साथीहरू, यो निकै नै अप्ठ्यारो ठाउँ पनि छ, यो तपाईँहरूले देख्न सक्नुहुनेछ।
भूगोलको हिसाबले निकै नै अप्ठ्यारो ठाउँ छ, तर हिजै उहाँहरूले यो बाटो खन्नु भएको छ। खुट्टा टेक्नको लागि सजिलो बनाउनु भएको छ भने त्यो सजिलो बनाइसकेपछि यति बेला ढुङ्गा बिहानैदेखि लाने काम गरिराख्नु भएको छ है त।